हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै हाम्रो पात्रो नेपाली पात्रो हजुरको एप र तामाकोशी एफएम 95 मेगाहर्जबाट पनि सुनिरहनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वीर अस्पताल स्वास्थ्य क्षेत्रको आधार स्तम्भ भएकाले उपचारका क्रममा बिरामीले गुनासो गर्ने अवस्था नआउने गरी काम गर्न निर्देशन दिनुभएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका पदाधिकारीसँग आज भएको छलफलमा प्रधानमन्त्रीले वीर अस्पतालबाट नागरिकले प्राप्त गर्ने सेवाबाट देशको स्वास्थ्य चित्र देखिने भएकाले पनि वीर अस्पतालको सेवा गुणस्तरीय र सुलभ हुनुपर्ने बताउनुभयो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले नेपालमा बालविवाह अन्त्यका लागि विवाहको अनुमति लिनुपर्ने व्यवस्था हुनुपर्ने बताउनु भएको छ। नेपालले सन् 2030 सम्म बालविवाह अन्त्य गर्ने लक्ष्य लिएको भए पनि अपेक्षित उपलब्धि हासिल गर्न नसकेको भन्दै उहाँले विवाहको अनुमति लिनुपर्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको हो। अब ओडा तहबाटै विवाहको अनुमति लिनुपर्ने उहाँले बताउनुभयो। बालविवाह अन्त्य गर्न ओडा कार्यालयमा केटा र केटीको नागरिकता राखेर विवाहको स्वीकृत लिने व्यवस्था गर्न नसकेसम्म बालविवाह अन्त्य गर्न नसकिने उहाँको भनाइ छ। सरकारले माघ 1 गतेदेखि स्वास्थ्य बीमामा सहभुक्तानी प्रणाली लागू गर्ने भएको छ। स्वास्थ्य बीमा बोर्डले आज पत्रकार सम्मेलन गर्दै माघदेखि स्वास्थ्य बीमामा सहभुक्तानी प्रणाली लागू हुने जानकारी दिएको हो। अहिले बीमा बापत निश्चित शुल्क तिरेपछि उपचार सबै निशुल्क हुने व्यवस्था रहेको छ। तर माघ 1 गतेदेखि उपचारमा 1 लाख रुपियाँ खर्च भए सेवाग्राहीले 10,000 रुपियाँ आफैले तिर्नुपर्ने बोर्डले जनाएको छ। बोर्डले सेवा प्रदायक स्वास्थ्य संस्था र बिमितलाई सहभुक्तानी प्रणाली कार्यान्वयन गर्न अपिल गरेको छ। 753वटा स्थानीय तहमध्ये वित्तीय सुशासन जोखिम मूल्याङ्कनमा 33% पालिका असफल भएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हरेक वर्ष स्थानीय तहहरूको कार्यसम्पादन मूल्याङ्कन गरी उनीहरूले पेश गरेका योजनामा बजेट पठाउँदै आएको छ। मूल्याङ्कन पद्धतिमा 5वटा बुँदा समेटिएका छन्। योजना, बजेट तथा कार्यक्रम व्यवस्थापन, कार्यान्वयन क्षमता व्यवस्थापन, लेखाङ्कन तथा प्रतिवेदन, अनुगमन मूल्याङ्कन तथा लेखा परीक्षण र राजस्व व्यवस्थापनमा स्थानीय तहहरूले गरेका कामको आधारमा मन्त्रालयले उनीहरूलाई बजेट पठाउने गरेको छ। 100 पूर्णाङ्कमा योजना तथा बजेट कार्यक्रम व्यवस्थापनमा 21, कार्यान्वयन क्षमता तथा व्यवस्थापनमा 29, लेखाङ्कन तथा प्रतिवेदनमा 17, अनुगमन मूल्याङ्कन तथा लेखा परीक्षणमा 16 र राजस्व व्यवस्थापनमा 17 अङ्क वितरण हुन्छ। 753 पालिकामध्ये सिराहाको विष्णुपुर गाउँपालिकाले सबैभन्दा कम अङ्क पाएको मन्त्रालयले जनाएको छ। हालसम्म 724वटा पालिकाले अनुशिक्षण सम्पन्न गरेका छन्। त्यसैगरी 669 पालिकाले आफ्नो प्रारम्भिक नतिजा तयार गरेका छन् भने 667 पालिकाको मूल्याङ्कन तय गर्न जिल्ला समन्वय समितिबाट मिति तय गरिएको छ। समितिबाट 652 पालिकाको नतिजा प्रकाशन भएको छ। नतिजा प्रकाशन भएका मध्ये पनि 251 पालिका अनुत्तीर्ण भएको मन्त्रालयले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले आगामी 12 वर्षमा 28,000 मेगावाट विद्युत उत्पादन गर्ने गरी सरकारले नीति बनाएको बताउनु भएको छ। आज बसेको राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा सगरमाथा क्षेत्रमा विद्युतीकरण र नेपाल भारतबीच हालै भएको विद्युत व्यापार सम्बन्धी सम्झौताबारेको छलफलमा 12 वर्षमा 28,000 मेगावाट बिजुली उत्पादन गर्न सरकारले ठोस कार्यनीति बनाएको उहाँले दावी गर्नुभएको छ। आगामी 10 वर्षभित्रमा नेपालले 10,000 मेगावाट विद्युत भारतमा निर्यात के कसरी गर्ने भन्ने सांसदको प्रश्नमा जवाफ दिँदै उहाँले काम गर्न दुई देशबीच संयन्त्र बनाएको जानकारी दिनुभएको छ। उहाँले 25 वर्षसम्मका लागि भएको उक्त सम्झौता 10 वर्षपछि आवश्यकता अनुसार नवीकरण हुँदै जाने पनि बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनको असर कम गर्न, हिमाल बचाउन र पानीको स्रोत जोगाउने मुद्दामा नेपाल र आयरल्यान्ड मिलेर काम गर्नुपर्ने बताउनु भएको छ। आयरल्यान्डको माथिल्लो सभाका अध्यक्ष जेरी बटिमरको नेतृत्वमा आएको प्रतिनिधि मण्डलसँगको शिष्टाचार भेटमा राष्ट्रपति पौडेलले हिमाल र पानीका स्रोत जोगाउन हातेमालो गर्नुपर्ने बताउनु भएको हो। हिमाल बचाउने कुरा नेपाल वा आयरल्यान्डको मात्र नभएर विश्वकै साझा चुनौती भएकाले जलवायु परिवर्तनको असर कम गर्न कार्बन उत्सर्जन बढी गर्ने देशले बढी लगानी गर्नुपर्ने राष्ट्रपतिको भनाइ छ। एनसेलले जल तथा मौसमका कारण हुने प्राकृतिक प्रकोपबारे पूर्व सूचना प्रवाह गर्ने भएको छ। एनसेल र जल तथा मौसम विज्ञान विभागबीच यसबारे सहकार्य गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको छ। अब बाढी, आकस्मिक बाढी, वर्षा, चट्याङ, हावाहुरी, आँधी, पहिरो, हिमपहिरो, हिमपात, शीतलहर, डढेलो, वायु प्रदूषण र घुम्रपात गरी 13 प्रकोपबारे सूचना प्रवाह गर्ने समझदारी पत्रमा उल्लेख छ। मौसममा आधारित जोखिमलाई समेट्दै पूर्व सूचना प्रणाली तथा प्रवाहका लागि सहकार्य गरिएको विभागले जनाएको छ। विश्व खाद्य तथा कृषि संगठनले जलवायु परिवर्तनको असर कम गर्न नेपालले बाँस खेती गर्नुपर्ने सुझाव दिएको छ। आज वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोसँग भेटवार्तामा संगठनका प्रमुख क्यू दोङ युले जैविक विविधताको संरक्षण गर्न भूक्षय रोक्नुका साथै जलवायु परिवर्तनको असर कम गर्न बाँस खेती विकल्प हुन सक्ने सुझाव दिनुभएको हो। उहाँले नेपालमा खेती नगरिएका र बाँझो जमिनको उपयोगमा ध्यान दिन आवश्यक रहेको बताउनुभयो। तपस्वी रामबहादुर बमजनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। जिल्ला अदालत सर्लाहीले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। अनुयायीलाई यौन हिंसा गरेको आरोपमा बमजनलाई मंगलबार बुढानीलकण्ठको हात्तीगौडाबाट पक्राउ गरिएको थियो। रुसी सेनामा भर्ना भएका प्युठानका एक युवकको ज्यान गएको छ। रुसी सेनामा आबद्ध प्युठान नगरपालिका 4 काठेबरका सोनु सुनारको ज्यान गएको प्युठान नगरपालिकाका उपमेयर देवेन्द्र वर्माले जानकारी दिनुभएको छ। रोजगारीका क्रममा 2 वर्ष अघि कतार पुगेका सुनार केही महिना अघि रुस गएर त्यहाँको सेनामा भर्ना भएका थिए। यो सँगै रुस युक्रेन युद्धमा गएर ज्यान गुमाउने नेपालीको संख्या 11 पुगेको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई हटाउनु नहुने बताएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले कक्षा 10मा लिइने माध्यमिक शिक्षा परीक्षा एसईई हटाउन नहुने बताउनु भएको हो। उहाँले विद्यार्थीहरूको गुणस्तर मापन गर्ने विधि नै परीक्षा भएको भन्दै कक्षा 10मा लिइने परीक्षा हटाएमा उनीहरूको गुणस्तर खस्किने बताउनुभयो। अध्यक्ष शर्माले कक्षा 10मा अनुत्तीर्ण हुने विद्यार्थी फेरि भर्ना भएर पढ्न सक्ने, तर कक्षा 12मा अनुत्तीर्ण भए उमेरको कारणले पनि फेरि पढ्न मन नगर्ने मनोवैज्ञानिक पाटोको पनि ख्याल गर्नुपर्ने बताउनु भएको छ। उहाँले कक्षा 10मा परीक्षा आवश्यक रहेको, बरु कक्षा 10को परीक्षा केन्द्रले नगरिकन प्रदेश तहले गर्न सक्ने उल्लेख गर्नुभयो। लुम्बिनी प्रदेशका सबै यातायात कार्यालयमा आफ्नै गाडीबाट ट्रायल दिन पाउने व्यवस्था लागू हुने भएको छ। सेवाग्राहीले आफ्नै गाडी तथा मोटरसाइकल प्रयोग गरेर ट्रायल परीक्षा दिन माग गरे अनुसार यो व्यवस्था लागू गर्न यातायात कार्यालयहरूलाई निर्देशन दिएको लुम्बिनी प्रदेशको उद्योग तथा यातायात व्यवस्था मन्त्रालयले जनाएको छ। मन्त्रालय अन्तर्गतको श्रम तथा यातायात व्यवस्था महाशाखा प्रमुख राजेन्द्र प्रसाद पन्थीका अनुसार अब सेवाग्राहीले सवारी चालक अनुमति पत्रको ट्रायल दिने क्रममा प्रयोग हुने गाडी स्वेच्छाले प्रयोग गर्न सक्नेछन्। बागमती प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानून मन्त्री गंगानारायण श्रेष्ठले भ्रष्टाचार नियन्त्रण बिना देशको विकास नहुने बताउनु भएको छ। मन्त्री श्रेष्ठले भ्रष्टाचार नियन्त्रण र सुशासन स्थापना बिना देशमा विकास र समृद्धि सम्भव नभएको बताउनु भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौडाद्वारा आज आयोजित भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन विषयका अन्तर्क्रिया कार्यक्रममा मन्त्री श्रेष्ठले भ्रष्टाचार देशको महारोग भएको बताउनु भएको छ। उहाँले भ्रष्टाचार राजनीतिक नेतृत्व र कर्मचारी तन्त्र सबैतिर फैलिएको बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न उच्च नेतृत्वले जीवन व्यवहारमा उच्च नैतिक मानक कायम गर्नुपर्ने बताउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले प्रदेश सरकारले मूलत कृषिमा आधारित उद्यमशीलता विकासमा जोड दिएको बताउनु भएको छ। रामेछाप सदरमुकाम मन्थलीमा आजदेखि सुरु भएको 11 दिने बृहत रामेछाप महोत्सवको उद्घाटन गर्नुहुँदै मुख्यमन्त्री जमकटेलले यस्तो बताउनु भएको हो। कृषिमा आधारित उद्यमशीलता विकासकै लागि प्रदेश सरकारले प्रदेशभित्रका 85वटा पालिकाहरूलाई कृषि पकेट क्षेत्रका रूपमा विकास गर्ने तयारी भइरहेको उहाँको भनाइ छ। अब प्रदेशले कृषि उत्पादनको पकेट क्षेत्र घोषणा गरेको पालिकाबाट ठूलो परिणाम कृषि तथा पशु उत्पादन गर्ने योजना रहेको उहाँले बताउनु भएको छ। कृषि उत्पादनको पकेट क्षेत्र घोषणा पश्चात ती पालिकाहरूमा आवश्यक लगानीका लागि विभिन्न बैंकहरू समेत तयारी अवस्थामा रहेको उहाँले बताउनु भएको छ। विगतमा कृषि क्षेत्रमा लगानी भएका अनुदानहरू व्यक्तिकेन्द्रित हुँदा परिणाम सोचेअनुसार नआएको उहाँको भनाइ छ। रामेछाप जुनार, सुन्तला र किबी उत्पादनमा ठूलो सम्भावना भएको जिल्ला भएकाले जुनार, सुन्तला र किबीबाट कृषि क्षेत्रको विकास गर्न सम्भावनाहरूको खोजी गर्न आवश्यक रहेको उहाँको भनाइ छ। रामेछापका जुनार, सुन्तला र किबी उत्पादन भइरहेको र यी चिजहरूको उत्पादन हुने सम्भावना भएका पालिकाहरूलाई जुनार, सुन्तला र किबी उत्पादन पकेट क्षेत्रको रूपमा विकास गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। सन्दीप लामिछानेलाई नेपाल क्रिकेट संघ क्यानले निलम्बन गरेको छ। काठमाडौँ जिल्ला अदालतले बलात्कार आरोपमा दोषी ठहर गर्दै हिजो 8 वर्षको जेल सजाय सुनाएपछि क्यानले उनलाई निलम्बन गरेको हो। लामिछानेलाई घरेलु तथा अन्तर्राष्ट्रिय कुनै पनि प्रतियोगिता खेल्न नपाउने गरी निलम्बन गरिएको क्यानले विज्ञप्ति निकालेर जनाएको छ। राष्ट्रिय टिमका पूर्व कप्तान समेत रहेका लामिछाने विरुद्ध गएको वर्ष भदौमा बलात्कारको उजुरी परेको थियो। बलात्कार आरोपमा अदालतले उनलाई दोषी ठहर गरेको हो। यसअघि हिजो नै लामिछानेले राष्ट्रिय टिमबाट अलग भएको घोषणा गरेका थिए। ओखलढुङ्गामा हराएका 13 मोबाइल प्रहरीले फेला पारेको छ। फेला परेका मोबाइल सम्बन्धित धनीलाई बुझाइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक बालिस्टर सिंहले जानकारी दिनुभएको छ। हराएको मोबाइल खोजी गरिदिन भनी कार्यालयमा 35वटा निवेदन परेको प्रहरी निरीक्षक सिंहले बताउनु भएको छ। त्यसमध्ये 13वटा फेला पारिएको सिंहको भनाइ छ। अन्यको खोजी भइरहेको जानकारी दिनुभएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नु होला हामी पुग्छौँ हिमाल पहाड तराई। नसम्झिनु है त हजुर कहिले नि पराई। बाआमाको कठै बरा आँसुलाई रोक्नेछौँ। देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाईँ बिना।